नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ दशौं एनबिए पीएम कपको बारेमा। लेटेस्ट अपडेट आइसकेको छ र अहिलेको दशौं एनबिए पीएम कप चाहिँ निकै रोचक महाभिडन्त हुने भएको छ, किनभने अहिलेको प्राइज रहेको छ। तपाईहरुलाई चाहिँ हिजो मैले फेसबुक पेज मार्फत पनि जानकारी गराएको थिएँ र आज पनि यो भिडियो मार्फत जानकारी दिनेछु। अहिले एनबिए पीएम कप दशौं प्रधानमन्त्री कप भन्ने जुन छ त्यसमा चाहिँ अहिले पहिलो पुरस्कार, प्रथम पुरस्कार 10 लाख रुपियाँ राखिएको छ। एकदमै भव्य हुनेवाला छ, किन भन्दाखेरि अर्को नयाँ अपडेट पनि आइसकेको छ। त्यो अपडेटले चाहिँ तपाईँ अवश्य पनि खुसी हुनेछ। सम्पूर्ण कुराहरू म तपाईँहरूलाई जानकारी दिनेछु। अब पहिलो पुरस्कार 10 लाख रुपियाँ हुने भयो अहिले एनबिए पीएम कपमा। दोस्रो पुरस्कार 5 लाख रुपियाँ राशि रहेको छ, एकदमै बबाल हैन। त्यस्तै गरी तेस्रो पुरस्कार चाहिँ 2,50,000 रुपियाँ रहेको छ र बेस्ट प्लेयरलाई चाहिँ 30,000 रुपियाँ घोषणा गरिने, के अरे दिइने घोषणा गरिएको छ। सो पुरस्कारको हिसाबले गर्दा चाहिँ अहिलेको दशौं एनबिए पीएम कप चाहिँ एकदमै बबाल हुनेछ हैन, एकदमै रोमाञ्चक हुनेछ। नेपाली प्लेयरहरूको, खेलाडीहरूको चाहिँ अलिकति भए पनि जीवनस्तर उकस्नको लागि राम्रो किसिमको नेपाल भलिबल एसोसिएसनले चाहिँ अहिले चाहिँ राष्ट्रिय तवरबाट नै पुरस्कार राशि राम्रो राखेको छ। 10 लाख पुरस्कार राशि एकदमै सम्पूर्ण खेलाडीहरूको, कोचहरूको, टिम म्यानेजरहरूको सबैको मनोबल उच्च बढ्नेछ। र यो खेल चाहिँ पहिला चाहिँ टाइम सारिएको थियो, पहिला चाहिँ 12 गतेदेखि 21 गतेसम्मको लागि भनिएको थियो चैतको। अहिले चाहिँ थोरै टाइमको चेन्ज भएको छ। म तपाईँहरूलाई स्क्रिनमा पनि राखिदिनेछु। नेपाल भलिबल एसोसिएसनको अफिसियल नोटिस आएको थियो र तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ कार्यक्रम चाहिँ 2082 12 महिना 19 भनेको चैतको 19 गतेदेखि मिति 2012 महिना 28 भनेपछि चैतको 28 गतेसम्मको लागि राष्ट्रिय खेलकुद परिषदको कभर हल, राष्ट्रिय खेलकुद परिषद जुन कभर हल छ त्रिपुरेश्वरमा, त्यहाँ चाहिँ दशौं पीएम कप, दशौं प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिग हुनेछ। र यसको चाहिँ तपाईँ देख्न सक्नुहुन्छ आयोजना हुने जानकारी छ, तर तपाईँको यहाँ चाहिँ पुरुष टिम सहभागिता गराइदिनु न भनेर चाहिँ यो एउटा चिठी जस्तो छ यो रुकुम भलिबल प्रशिक्षण केन्द्रलाई। र यसमा कुन कुन टिमहरूले सहभागिता लिन्छन् भन्ने कुराको चाहिँ तपाईँहरूलाई चाहिँ टोटल 8वटा टिमको चाहिँ सहभागिता रहनेछ यसमा। म तपाईँलाई अर्को नोटिस राखिदिनेछु, तपाईँ देख्न सक्नुहुन्छ। प्रथम पुरस्कार 10 लाख रुपियाँ देख्न सक्नुहुन्छ। दोस्रो पुरस्कार 5 लाख रुपियाँ रहेको छ। तृतीय पुरस्कार 2,50,000, सर्वोत्कृष्ट खेलाडीलाई 60,000 रुपियाँ दिनुभएको छ। सर्वोत्कृष्ट खेलाडीलाई चाहिँ ट्रफी र प्रमाणपत्र, विदागर पुरस्कार चाहिँ 30,000 दिनुभएको छ। एकदमै बबाल हुनेछ। र तपाईँको खेलाडी अरू तपाईँ नियम देख्न सक्नुहुन्छ। हरेक सहभागी टिमले, प्रत्येक टिमले चाहिँ 3वटा विदेशी खेलाडीहरू ल्याउन पाउनेछन्, 3वटा विदेशी खेलाडीहरू ल्याउन पाउनेछन्। यसले गर्दा पनि अब विदेशी खेलाडीहरू चाहिँ पक्कै पनि आउनेछन्। अलिअलि टिमबाट रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले ल्याउन सक्नेछ, मणिमुकुन्द भलिबल क्लबले ल्याउन सक्नेछ। टोटल 8वटा टिम सहभागिता भएका छन्। र गण्डकी प्रदेशको हकमा पनि धेरैले कमेन्ट गर्नुहुन्छ, यसभन्दा अगाडिको एनबिए क्लब च्याम्पियनसिपमा चाहिँ सहभागिता नभएको टिम चाहिँ अहिले चाहिँ दशौं एनबिए पीएम कपमा चाहिँ सहभागिता नहुने, सहभागिता हुन नमिल्ने बताइएको थियो पहिला नै। र अहिले त्यसको बारेमा कुनै नोटिस आएको छैन र 8वटा टिम चाहिँ सहभागिताको लागि योग्य छन् भनेर नोटिस आइसकेको छ। र गण्डकी प्रदेश खेल्ने नखेल्ने विषय अहिलेसम्म पनि तय लागेको छैन, अन्यलमा छ। यसभन्दा अगाडि नखेलेको सायद अब यो दशौं एनबिए पीएम कपमा पनि नखेल्नेछ। अब कुनै नियमहरू, अब कुनै परिधि छ नेपाल भलिबल एसोसिएसनको चाहिँ, अथवा गण्डकी प्रदेश खेल्न चाहन्छ अथवा एनबिएले चाहिँ चिठी पठाउँछ भने चाहिँ अवश्य पनि गण्डकी प्रदेश जाला भन्न सकिन्छ। यसको बारेमा चाहिँ एक्ज्याक्ट जानकारी छैन, कुनै अपडेट पनि छैन, कुनै कुरा पनि भएको छैन, कुनै बहस पनि भएको छैन। सो त्यही हो, अब चैतको 29 गतेदेखि 28 गतेसम्मको, चैतको 19 गतेदेखि 28 गतेसम्मको लागि चाहिँ त्रिपुरेश्वरको कबडलमा निकै बबाल महाभिडन्त हुनेछन् एनबिए कपको। सो त्यही हो, अब टिम 8वटा टप 8 टिम मात्रै जानेछन्, जसमा चाहिँ जितेको team Tiptop Help Nepal, Tribhuvan Army Club, APF होइन, एनपिसी, त्यसै गरी रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, जावलाखेल भलिबल प्रशिक्षण केन्द्र, मणिमुकुन्द भलिबल क्लब, यी टिमहरू चाहिँ खेल्नेछन्। अब गण्डकीको बारेमा कुनै जानकारी आएको छैन। तपाईँ लाइभ हेर्नको लागि चाहिँ अझै लगभग लगभग चाहिँ युट्युबबाटै हेर्न पाइने जस्तो छ। यसो कुनै अपडेट आए अनुसार, अब त्यसभन्दा अगाडि अब कुनै अपडेट आएर अब एपमै पैसा तिरेर हेर्नुपर्छ भन्ने आयो भने त त्यो हामीले के भन्न सकियो र सायद चाहिँ अहिलेसम्म चाहिँ युट्युबबाट हेर्न पाइन्छ भन्ने जस्तो छ। सो त यो पोजिटिभ रहनु होला, च्यानलमा स्टे रहनु होला, जोइन आजै सब्सक्राइब गरेर राख्नु होला। म तपाईँलाई तुरन्त अपडेट दिनेछु है त। हस्त धन्यवाद, जय भलिबल।